नमस्ते, म कर्ण बहादुर शाही, पूर्व नेशनल प्याब्सनको केन्द्रीय अध्यक्ष र हाल सान इन्टरनेसनल कलेजको कार्यकारी निर्देशकको रूपमा छु। हालसालै प्लस टू स्कुल एजुकेसनको अन्तिम परीक्षा 12 क्लासको चाहिँ बोर्ड एक्जामको रिजल्ट प्रकाशनमा आयो र अहिले पनि जसरी एसईई भनेर क्लास 10 को रिजल्ट आइसकेपछि निराशा शिक्षा क्षेत्रमा बढेको थियो र 12 को रिजल्टले पनि त्यसकै निरन्तरता दिएको छ। र वास्तवमा त्यो त यो स्कुल एजुकेसनभित्र सुधार गर्नुपर्ने, प्राज्ञिक रूपमा विद्यार्थीहरूलाई कम्पिटेन्ट बनाउनु पर्ने र उनीहरूको सिकाइ उपलब्धिलाई प्रभावकारी बनाउनु पर्ने चुनौती रिजल्टले पनि देखाएको छ र व्यवहारमा पनि त्यो कुरा देखिन्छ। त साथसाथै के भने अब यसपछि जुन हायर स्टडिजको बारेमा, युनिभर्सिटी प्रोग्रामको बारेमा अलिकता हामीले डायग्नोसिस गर्नुपर्ने अवस्था पनि छ। वास्तवमा अहिले विडम्बना भन्नुपर्छ, एउटा क्रिम युवा जनशक्ति जो स्कुल एजुकेसन पार गरेर युनिभर्सिटीमा एउटा सुन्दर भविष्यको लागि आफ्नो शैक्षिक गन्तव्य खोजिरहेको अवस्थामा नेपालमा जुन एउटा विश्वस्त हुन सक्ने वातावरण छैन भन्ने जुन न्यारेटिभ इस्ट्याब्लिस छ, त्यो वास्तवमा गलत हो। र अहिले हामीले अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालय कार्यक्रमहरू सञ्चालन गर्ने कलेजहरू धेरै ठुलो लगानीमा इन टर्म्स अफ तपाईँको हार्डवेयर अथवा पूर्वाधारको कुरा गर्नुहुन्छ भने, इन टर्म्स अफ सफ्टवेयर करिकुलमको कुरा गर्नुहुन्छ भने, इन टर्म्स अफ ह्युमनवेयर तपाईँ मानव जनशक्तिको कुरा गर्नुहुन्छ भने धेरै ठुलो लगानीपछि एउटा चाहिँ मुलुककै एउटा एसेटको रूपमा, सम्पत्तिको रूपमा विद्यमान छ। तर के हो भने शिक्षा हामीले आइसोलेसनमा हेर्नु हुँदैन। शिक्षालयमा हामीले क्वालिटी एजुकेसन मेन्टेन गर्छौँ भन्ने कुरा ले मात्रै विद्यार्थीहरू आश्वस्त हुँदैनन्, किन युनिभर्सिटी प्रोग्राम भन्नासाथ उनीहरूको व्यवसायसँग जोडिने कुरा, उनीहरूको अन्टरप्रिन्यरसिपलाई इन्करेज गर्ने कुरा भनेको पोलिटिकल र राज्यले एउटा चाहिँ के भने शिक्षासँगको ह्युमन रिसोर्सेससँग अगाडि बढाउनुको लागि उद्यमशीलतालाई अगाडि बढाउने र उद्योग धन्दादेखि लिएर रोजगारी सिर्जना हुने काममा म्यासिभली तपाईँको चाहिँ राज्य लागेन भने शिक्षाले मात्रै क्वालिटी दिएर हुने कुरो छैन। र अहिले वास्तवमा 90% हायर स्टडिजमा किन मान्छे आफ्नो भविष्यको लागि, एउटा आफ्नो चाहिँ के सुन्दर भविष्यको लागि नेपालमा नपढिकन यहाँको क्वालिटी अफ एजुकेसनको कारणले भन्दा पनि आफ्नो चाहिँ के त स्कोपको कारणले, उनीहरूको स्कोप मुलुकमा नभइसकेपछि बाध्य भएर बाहिर गएर पढ्ने र साथसाथै रोजगारी पनि सिर्जना गर्ने नाउँमा बढी उनीहरू अभिप्रेरित छन् र त्यो कुरा चाहिँ राष्ट्रिय समस्याको रूपमा छ। र वास्तवमा हायर स्टडिजलाई यो लेभलको पूर्वाधार बन्नु भनेको मुलुकको लागि एउटा सौभाग्य हो र अन्तर्राष्ट्रिय स्तरका शिक्षालय हुनु भनेको यसलाई संवर्धन गर्नको लागि चाहिँ यहाँ हामीले चाहिँ देशको यत्रो ठुलो हामीले चाहिँ सम्भावना बोकेको मुलुकमा उद्योग धन्दा, पर्यटन व्यवसाय, कृषि यो सबै कुरालाई एउटा क्रान्ति ल्याएर अगाडि बढ्दा शिक्षालयले त्यो काँध ठेक्न सक्छ भन्ने एउटा अनुरोध गर्न चाहन्छु। र सान इन्टरनेसनल कलेजको विषयमा पनि म के अनुरोध गर्न चाहन्छु भने अहिले हामीले हायर स्टडिजमा अहिले जुन ठाउँमा हाम्रो सञ्चालित छ सान कलेज आफ्नै भवनमा, त्यो पनि एउटा कर्पोरेट बिल्डिङको रूपमा हामीले चाहिँ यसलाई सान कलेजलाई अगाडि बढाएका छौँ। यहाँ नबिल ब्याङ्कको चाहिँ शाखा कार्यालय पनि छ। ओम समाज डेन्टल हस्पिटल एउटा चाहिँ एउटा भनौँ न अहिलेको एकदम यो डेन्टल हस्पिटलहरूमा एउटा लिडिङ हस्पिटलको रूपमा रहेको त्यसको ब्रान्च छ। साथसाथै फाइनेन्स पनि यो सँगै हामीले चाहिँ एउटा कर्पोरेट बिल्डिङको रूपमा गरेका छौँ र कर्पोरेट कल्चरलाई र विद्यार्थीहरूको अन्टरप्रिन्यरसिपलाई जबसँग जोड्ने काम पनि गरेका छौँ र यी भएका जति पनि ब्याङ्कदेखि लिएर सबैसँग हामीले एक किसिमको एमओयु गरेर इन्टर्न्स मात्र होइन जब प्लेसमेन्टको लागि पनि हामीले अगाडि बढाएको अवस्था छ। र त्यो भएको हुनाले हामीसँग रहेको बिबिए र एमबिए प्रोग्राम आफैमा एउटा भर्सटाइल कार्यक्रम हो, आफैमा एउटा डाइनामिक प्रोग्राम हो। यो प्रोग्राम र तपाईँको चाहिँ जबसँग जोडिएको कुरा राष्ट्रिय अन्तर्राष्ट्रिय संस्थाहरूसँग हामीले जोडेर कोलाबोरेसन गरेर अगाडि बढेको अवस्था छ भने नेपालको एकमात्र बिएससी बायोटेक्नोलोजी प्रोग्राम सान कलेजको एउटा चाहिँ मुटुको रूपमा रहेको प्रोग्राम हो। यसले साइन्समा प्यासन हुने, साइन्समा डिजर्भिङ स्टुडेन्टका लागि हिजोसम्म हामीले चाहिँ एमबिबिएस भनेर एक किसिमको मान्छेलाई चाहिँ के अरे फेसिनेट गर्ने र एउटा करियरको चाहिँ एउटा राम्रो गन्तव्य मानिन्थ्यो भने अहिले बिएससी बायोटेक्नोलोजीले एउटा अप्सन बन्द हुँदा सयवटा अप्सन खोल्न सक्ने वातावरण यसले सिर्जना गरेको छ। यो चाहे हामीले मेडिकल साइन्ससँग जोडिएका, फार्मास्युटिकल कम्पनीसँग जोडिएका एउटा रिसर्चरको रूपमा अगाडि बढ्नको लागि मात्रै स्कोप भएन कि रोजगारीको कुरा भएन कि साथसाथै योसँग जोडिएको एउटा चाहिँ बायोटेक्नोलोजी भएको हुना हिसाबले तपाईँको जुलोजी, बोटनी र यो एग्रिकल्चरसँग जोडिएको कुराले कारणले गर्दाखेरि एग्रिकल्चर इन्डस्ट्रीसँग मात्रैको कुरो भएन कि फुड टेक्नोलोजीलाई पनि यसले जोड्ने भएको हुनाले हाम्रा ग्रेजुएट्सहरू ब्याचलर्सपछि त्यो क्षेत्रमा पनि रोजगारी पाउन सक्ने सम्भावना भएको हुनाले चाहे अमेरिका होस् चाहे युरोपमा तुरुन्तै भिजा पाएर हाम्रा धेरै विद्यार्थीहरूले त्यो आफ्नो करियर बनाएका छन् भने नेपालको कन्टेक्स्टमा अब धेरै जस्तो हाम्रो निर्यातमुखी भन्दा पनि आयातमुखी अर्थव्यवस्था भएको हुनाले सबै कुरा बाहिरबाट आउने अनि त्यही कुरामा हामी आश्रित हुने, उद्योग धन्दा नखुल्ने, इन्टरप्राइजिङ कुराहरू नहुने, अन्टरप्रिन्यरसिप डेभलप गर्न सक्ने परिस्थिति नबन्ने यो अवस्था भएको हुनाले यहाँ अहिले त्यो कल्चर, रिसर्च गर्ने कल्चर, उद्योग धन्दा बन्ने कल्चर यो चाहिँ नभएको हुनाले भएको र साथसाथै तपाईँको मेडिकल साइन्स मात्रै भएन, तपाईँको चाहिँ यो जुलोजी मात्रै भएन, यो चाहिँ जेनेटिक इन्जिनियरिङ बायोलोजिकल हिसाबले हाम्रो चाहिँ जुलोजिकल कुरालाई पनि यसले चाहिँ रिप्रेजेन्ट गर्ने भएको हुनाले यो चाहिँ यो बिएससी बायोटेक्नोलोजी पढ्ने विद्यार्थीहरूको लागि एउटा अथाह एउटा चाहिँ ढोका भनौँ न, अवसरका ढोकाहरू खोल्ने सम्भावना भएको प्रोग्राम एक मात्रै। त्यो पनि बिएससी भन्नासाथ तपाईँको कम्प्लिटली तपाईँको साइन्सको बेस भयो अनि बायोटेक्नोलोजी पढ्दाखेरि अरू विधाहरूमा नि जस्तो तपाईँको चाहिँ भोलि गएर मेडिकल साइन्समै केही गर्नु पर्यो भने पनि अमेरिकामा जाँदा प्रिमेड गर्नुपर्ने हुन्छ 4 वर्षको भने यो अलरेडी इलिजिबल हुँदो रहेछ तपाईँको बिएससी बायोटेक्नोलोजी गरेको, त्यो पछि एमडीमा जान सक्ने हैसियत राख्दछन्। त्यो मात्रै होइन, तपाईँको चाहिँ अरू प्रोग्रामहरूमा पनि यसले चाहिँ सहज रूपमा जान सक्ने, किन बिएससी एउटा प्योर साइन्सको बेस भइसकेपछि त्यो करियर त्यसरी खुल्दो रहेछ। जसरी प्लस टूमा साइन्स गर्ने म्यानेजमेन्ट पनि पढ्न पाउँछ, तर म्यानेजमेन्ट गर्नेले साइन्स पढ्न पाउँदैन नि, साइन्स पढेकोलाई विकल्पका ढोकाहरू खुल्ला हुन्छन्। त्यस्तै गरेर बिएससी बायोटेक्नोलोजीको पनि त्यो एउटा अवसर छ र बिबिए र एमबिएको पनि प्रोग्रामलाई हामीले अगाडि बढाएका छौँ र यही सेसनदेखि सम्भवतः हाम्रो बिएससी सिएसआइटी र बिएएलएलबी हामीले विविध विधालाई समेट्न खोजेका छौँ, जुन रोजगारसँग र अहिलेका युवाहरूको एउटा चाहिँ आकर्षणलाई पनि मध्यनजर राखेर युनिभर्सिटी प्रोग्राम अगाडि बढाएको हुनाले सम्पूर्ण उम्दा युवाहरूलाई विदेशमा गएर पढ्नुपर्ने, क्वालिफाइड हुनुपर्ने आवश्यकता छैन। त्यो स्तरको रिजनेबल कस्टमा नेपालमा सान इन्टरनेसनल कलेजमा तपाईँहरूले ब्याचलर्स डिग्री गरेर यदि विदेश जानुभयो भने मलाई जहाँसम्म लाग्छ प्लस टू गरेको भन्दा धेरै ठुलो भ्यालु एड हुन्छ र करियरमा धेरै यसले चाहिँ सघाउ पुऱ्याउँछ र अहिले त्यो कल्चर आइ पनि सकेको छ, धेरै विद्यार्थीहरूले बुझि पनि सक्नु भएको छ। मिनिमम ब्याचलर्स डिग्री गरेर जाँदा जुन किसिमको चाहिँ आफ्नो एरिया अफ एक्सपर्टिज अनुसारको काम पाउने र त्यो अनुसारको भोलि गएर करियर डेभलप हुने भएको हुनाले सान इन्टरनेसनल कलेज यहाँहरूलाई स्वागत गर्न चाहन्छ र नेकाप स्थित हाम्रो आफ्नै भवनमा सञ्चालित यो सान इन्टरनेसनलमा आएर यो चाहिँ के भने हाम्रा प्रोग्रामहरू मास्टर्ससम्म रहेका प्रोग्रामहरूमा सुसूचित हुनुको लागि र त्यसमा चाहिँ तपाईँ समाहित हुनुको लागि चाहिँ मैले सम्पूर्ण युवाहरूलाई प्लस टू पास गरेका युवाहरूलाई अनुरोध गर्छु। अहिले हाम्रो के त भन्दाखेरि मेरो आफ्नो शैक्षिक जुन जीवन छ अथवा यो क्षेत्रमा मैले आफ्नो चाहिँ के त भन्दाखेरि पढाइकै क्रममा यो क्षेत्रमा मैले हात हालिसकेपछि 2048 सालमा विद्यालय स्थापना गरिसकेपछि the blue moon भन्ने स्कुल मैले इस्ट्याब्लिस गर्दै टेक्सास इन्टरनेसनल हुँदै तपाईँको चाहिँ पाणिनी एजुकेसन नेटवर्क इस्ट्याब्लिस गरिसकेपछि एउटा के भने विद्यालय शिक्षा नै तपाईँको चाहिँ एउटा मेरुदण्डको रूपमा मान्छेको एउटा पूर्वाधार बन्ने भएको हुनाले विद्यालय शिक्षाको महत्त्व नजिकबाट महसुस गरेको र सञ्चालन गरेको र आफ्नो एक्सपर्टिज पनि विद्यालय सञ्चालनमा भएको हिसाबले एउटा चाहिँ नमुना विद्यालय बनाउने भनेर मुलुककै एउटा उत्कृष्ट विद्यालयको रूपमा भौतिक पूर्वाधारको हिसाबले पनि अनि यसको चाहिँ के अरे तपाईँको पाठ्यक्रम निर्माण गर्ने कुरामा पनि र साथसाथै के त भन्दा यसको चाहिँ लिडरसिप लिने कुराहरूमा एउटा मानव साधन स्रोतलाई अगाडि बढाउने कुरामा पनि हामी चाहिँ दत्तचित्त भएर लगभग हामीले 80,000 स्क्वायर फिटको संरचना निर्माणाधीन छ र यही चन्दागिरी नगरपालिकामा, चन्दागिरी नगरपालिकाको वडा नम्बर 7मा सम्भवतः तपाईँको चाहिँ इन्भाइरोमेन्टल्ली तपाईँले भ्यालीमा हेर्नुभयो भने पनि नर्मली के हुँदो रहेछ भने वायुको आगमन यो चाहिँ नागढुङ्गाबाट प्रवेश गर्दो रहेछ। त्यो भनेको के हो त भन्दा चन्दागिरीको यो दक्षिण पश्चिम साइडबाट बग्ने हावा सम्भवतः नेपालको काठमाडौँ भ्यालीको लेस पल्युटेड एरिया मानिँदो रहेछ यो मत्स्य गाउँसम्मको बेडलाई। र त्यो एरियाको एकदम हाइटमा भएको लगभग स्कुल कलेजको आफ्नो चाहिँ 10 रोपनी जग्गामा अहिले त्यो निर्माणाधीन छ र हामीले अन्तर्राष्ट्रिय स्तरको हैन सम्पूर्ण पूर्वाधारहरू, चाहे त्यो कक्षा कोठा होस्, अडिटोरियम होस् अथवा हाम्रो चाहिँ के त भन्दा क्याफ्टेरियादेखि लिएर तपाईँको हाम्रो लाइब्रेरी अनि हाम्रो के अरे ल्याबहरू भन्नासाथ सब्जेक्ट वाइज ल्याबहरूको हामीले चाहिँ जुन किसिमको परिकल्पना गरे अनुसारको पूर्वाधार हामीले चाहिँ बनाउँदैछौँ र त्यो सम्भवतः आउने शैक्षिक सत्रमा त्यसलाई सञ्चालनमा ल्याउने र मुलुकको एउटा चाहिँ टप 5 स्कुलभित्र पार्ने भन्ने योजनासहित हामी चाहिँ अगाडि बढेका छौँ र यहाँहरूलाई शैक्षिक सत्र 2082 को लागि पनि म स्वागत गर्न चाहन्छु। र वास्तवमै यो एउटा चाहिँ यो पिजी टु पिजी भन्ने कन्सेप्ट जुन छ, play group to post graduates, त्यो प्रोग्रामलाई मध्यनजर गरिकन स्कुल एजुकेसनको एउटा progressive education, the fusion of eastern and western philosophy of life भन्ने कुरालाई मध्यनजर गरिकन हामीले चाहिँ त्यो विद्यालय सञ्चालन गर्छौँ। र साथसाथै हामीले भोकेसनल एजुकेसनलाई पनि अगाडि बढाउने सिलसिलामा ग्वार्कोमा रहेको ग्लोबल हस्पिटल र निम्स्ट कलेज, जहाँ चाहिँ प्यारामेडिकल प्रोग्राम सिटिइभिटीसँग एफिलिएटेड भएको के अरे पिसिएल नर्सिङ, पिसिएल फार्मेसी अनि तपाईँको चाहिँ के त भन्दा एचए पब्लिक हेल्थ अनि त्यसपछि तपाईँको रेडियोग्राफी अनि ल्याब टेक्निसियनको 5वटा प्रोग्राम सञ्चालन छ। भर्खरै अस्ति भर्खर शनिबारको दिन इन्ट्रान्स सकिएर यो हप्तामा रिजल्ट पनि आउँदैछ र साथसाथै अहिले हामी त्यहाँ लगभग भर्ना कम्प्लिट हुने अवस्थामा छ र रेडियोग्राफी र ल्याब टेक्निसियनको केही सिटहरूमा भर्ना हुने बाँकी छ। नर्सिङ, पब्लिक हेल्थ र फार्मेसीमा त लगभग कोटा पुरा भइसकेको अवस्थामा यसरी भोकेसनल एजुकेसनलाई पनि हामीले इन्टिग्रेट गरेर एउटा स्वास्थ्य क्षेत्रमा पनि हामी अगाडि बढिरहेका छौँ भनेपछि समग्र व्यवस्थापकीय हिसाबले व्यवस्थापन क्षेत्रमा पनि अगाडि बढेर समग्रमा एउटा चाहिँ भोलि गएर एउटा टिचिङ हस्पिटलको रूपमा अगाडि बढाउनुको लागि सम्पूर्ण पूर्वाधार बनेको कुरा पनि मैले जानकारी गराउँछु र यहाँहरूलाई हाम्रो विद्यालय शिक्षाको नमुना विद्यालयमा पनि यहाँहरूले चाहिँ लाई स्वागत गर्न चाहन्छु र यहाँहरूको यो शैक्षिक हाम्रो जुन गन्तव्य यो चन्द्रागिरी नगरपालिका बन्दैछ, हाम्रो यो चाहिँ स्कुल र यो भोकेसनल एजुकेसन र तपाईँको स्कुल एजुकेसनले यसलाई कन्ट्रिब्युसन गर्छ भन्ने अनुरोधका साथ यहाँहरूलाई म स्वागत गर्न चाहन्छु। धन्यवाद।